नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको काराग्रह, जुन काराग्रह वक्र रहँदैछन् केवल 121 दिन र जुन वक्र रहँदै गर्दाखेरि यसको गति, यसको बल अघि पछिको भन्दा 2 गुणा बढी वृद्धि रहनेवाला छन्। त्यस्तो खालको कारागृहको योगको बारेमा चर्चा गर्न चाहन्छु र तपाईँको लागि जीवनमा आमूल परिवर्तनहरू यो ग्रहले ल्याउनेवाला छ। यो कारागृह तपाईँको लागि, यो कारागृह परम उच्च राशिमा वक्र रहेर जम्मा 24 दिन यात्रा गर्दैछन् भने फेरि पुनः वक्री भयो, फेरि मिथुन राशिमै फिर्ता भएर 97 दिन वक्री रहँदैछन्। जम्मा जम्मी वृहस्पति ग्रह वक्र रहने गति भनेको 121 दिन रहँदै गर्दा तपाईँको जीवनमा चाहिँ के के परिवर्तनहरू आउनेवाला छन् त? जस्तो यहाँको लागि व्यापार व्यवसायको कुराहरू आउँछन्, यहाँ तपाईँलाई कस्तो रहन्छ, यहाँ तपाईँलाई जागिरको कुराहरू आउँछन्, के कस्तो रहनेवाला छ, यहाँ तपाईँलाई गएर वैदेशिक सम्बन्धीको यात्राहरूको कुरा आउँछन्, यहाँ के कस्तो खालको योगहरू रहनेवाला छ, मान सम्मानहरूको यो कस्तो योगहरू रहनेवाला छ, जग्गा जमिनको भूमिहरू सम्बन्धितको सुख सुविधा सवारी साधन विविध प्रकारको विषयवस्तुमा के कस्तो खालको योगहरू रहनेवाला छन्, आजको भिडियो यो बारेमा चर्चा गर्न चाहन्छु। र शिक्षा क्षेत्र कस्तो रहन्छन्, चाहे तपाईँ कुनै पनि महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिँदै गर्नुहुन्छ भने कस्तो खालको योगहरू रहनेवाला छन्, हो त्यस्तो एउटा बारेमा चर्चा गर्न चाहन्छु जुन कालपुरुषको छैटौँ राशि कन्या राशि। जति पनि कन्या राशि भएका प्रिय महाहरू तपाईँले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँलाई विशेष गरेर तपाईँलाई चाहिँ यी माथि भनेका विशेषतामा महत्त्वपूर्ण प्रकारको परिवर्तनहरू केवल तपाईँले पाउनुहुनेछ। त्यसैले प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने लाइक गरिदिइहाल्नु होला। तपाईँ एक लाइकले आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु। र तपाईँ हामीसँग जोडिनको लागि यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब पनि गर्नु भएन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। म अगाडि बढ्न चाहन्छु। आजको भिडियो विशेष त यहाँको लागि राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। जति पनि कन्या राशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँलाई ग्रहको गति, तपाईँलाई वृहस्पति ग्रह कहाँ कसरी गोचर गरिदिनेछन् यो महत्त्वपूर्ण प्रभावहरू पार्नेवाला छन्। यो वृहस्पति ग्रह वक्र रहने गत कहिले हो त भन्दा वक्र रहने भनेको यही 2082 सालको कार्तिक महिनाको 28 गतेबाट यहाँको लागि चैत्र महिनाको 1 गतेसम्म वृहस्पति ग्रह वक्र रहन्छन्। तर कार्तिक महिनाको 28 गतेबाट मङ्सिर महिनाको 21 गतेसम्म देवगुरु वृहस्पति उच्च राशिमा रहेर वक्र रहँदैछन्, जुन बेलामा यसको गति, यसको बल अघि पछिको भन्दा धेरै शक्तिशाली हुने गर्दछ। जुन शक्तिशाली योगले गर्दा तपाईँको जीवनमा आमूल परिवर्तन हो केवल तपाईँले पाउनुहुनेछ। कसको लागि? कन्या राशिको लागि हो। त्यस्तो खालको योग हो। कन्या राशि भन्ने बित्तिकै कस्तो खालको यो ग्रह हो, कस्तो खालको राशि हो त भन्दा जसको पनि जति पनि कन्या राशि हुनुहुन्छ नि, तपाईँको राशिको स्वामी भनेको चाहिँ बुध ग्रह हो। जुन बुध ग्रहलाई हेर्नु पर्दाखेरि युवामा हुनुपर्ने जुन जोस, जाँगर, हिक्मत, आँट, त्यो क्यापेबलको प्रतिनिधित्व गर्नेवाला छन् जुन कन्या राशिले। कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँ चाहे उमेरले जतिसुकै उमेरमा एउटा त्यो किन नहुने, चाहे वृद्ध अवस्थामा हुन्छ, चाहे बाल अवस्थामा हुन्छ, चाहे यङ अवस्थामा हुन्छ, तपाईँमा जति पनि हुनुहुन्छ नि, तपाईँमा एउटा त्यो बाल सुलभता चाहिँ एकदम धेरै झल्किनेवाला छन्। तपाईँ एउटा बच्चापनमा हुनुपर्ने त्यो प्रकारका गुणहरू छन् नि, भरपुर मात्रामा तपाईँको जीवनमा आउनेवाला छन्। हो, त्यो अन्तर्गतमा बृहस्पतिको भूमिका चाहिँ महत्त्वपूर्ण शक्तिशाली रहने गर्दछ। त्यो अन्तर्गतमा यहाँको लागि तपाईँको लग्नदेखि, यो तपाईँको लग्न भयो, तपाईँको यो शिर भयो, यो शिरबाट 11औँ स्थानमा अर्थात् आम्दानीको घरमा, आय स्थानमा, इन्कमको हाउसमा देवगुरु वृहस्पति परम उच्च भएर बस्दैछन्। त्यो पनि फेरि यहाँको लागि के गर्दैछन्? वक्रे हुँदैछन् यही कार्तिक महिनाको 28 गतेबाट। र यो वृहस्पति ग्रह कहाँको मालिक हो त भन्दा एउटा यहाँको लागि सुख स्थानको मालिक हो, अर्को भने यहाँको लागि सातौँ स्थानको मालिक हो। यो दुवै कारक ग्रह लाभ हाउसमा गएर बस्दै गर्दाखेरि तपाईँको लागि जति पनि कन्या राशिको लागि यो समय तपाईँको लागि दिन दुना रात चौगुना तरिकाले तपाईँको उन्नति प्रगति हुन्छ। किन भन्दा तपाईँको यो समयमा के के कुराहरू जोडिन सक्ने खालको आधार छ त भन्दा चाहे तपाईँ जग्गा जमिनहरूको सम्बन्धीको विशेषतः तपाईँले चाहना लिनुभएको छ, जग्गा जमिनहरू जोड्न खोजिरहनु भएको छ, घरायसी माहौलहरू बिग्रिरहेको परिस्थिति थियो, यो वातावरणहरू सुल्झिन सक्ने परिस्थितिको घटनाक्रम तपाईँलाई जरुर बन्दै गइरहेको परिस्थिति छ। के भन्दा यो प्रपर्टीको स्थान हो, तपाईँसँग भएको प्रपर्टी छ नि, सञ्चित धन रकमहरू छ, त्यो चाहिँ बढी वृद्धि भएर जान सक्छ। यो समयमा तपाईँले जसरी पनि त्यो जोड्न सक्ने, सञ्चय गर्न सक्ने खालको घटनाक्रम, सञ्चय गर्न सक्ने घटना परिस्थितिहरू बन्दै जान सक्ने योग जसको लागि, जसको कन्या राशि हो, तपाईँको लागि बनिरहेको परिस्थिति छ। र त्यसैले तपाईँ घरायसी मामलामा होस्, चाहे तपाईँ समाजमा होस्, तपाईँले खाइरहनु भएको सेवा सुविधामा होस्, ती कुरामा तपाईँको वृद्धि हुँदै जान सक्छ, तपाईँको प्रशंसा हुन सक्छ। त्यो परिस्थिति तपाईँ कन्या राशिले पाउँदै गर्नुहुनेछ। अर्को एउटा सातौँ स्थानको मालिक हो देवगुरु वृहस्पति आम्दानीको हाउसमा गएर वक्र हुँदैछन्। सातौँ स्थान भन्ने बित्तिकै यहाँलाई के को हाउस हो भन्दा, सातौँ स्थान भन्ने बित्तिकै यहाँलाई के को हो, एउटा कुरो त हेर्नुपर्दा तपाईँको लागि पार्टनरको हाउस हो। चाहे तपाईँ पुरुष हुनुहुन्छ चाहे तपाईँ स्त्री हुनुहुन्छ, तपाईँको पार्टनर अथवा तपाईँको जीवनसाथी अथवा जीवन सङ्गिनीको स्थान भएको हुनाले यो स्थानको मालिक आय हाउसमा गएर उच्च भएर, त्यो पनि फेरि परम वक्री भएर रहँदै गर्दा यसको फल अत्याधिक धेरै रहने भएको हुनाले दुईजना बिचबाट तपाईँको जीवनसाथी र जीवन सङ्गिनीबाट गरेका काम कार्यहरूले मूर्त रूप पाउनेवाला छन्, अर्थात् त्यो काम कार्यहरू चाहिँ उत्कृष्ट तरिकाले जानेवाला छन्। तपाईँले जे गर्यो त्यही सफल हुनेवाला छन्। तपाईँले यो समय परिस्थितिमा चाहे कुनै प्रकारका प्रेम प्रसङ्ग होस् वा तपाईँको रिलेसन होस्, कुनै पनि महत्त्वपूर्ण प्रकारको घटनाक्रमहरूसँग तपाईँको एउटा सम्बन्ध जोडिँदैछ भने तपाईँको मान्नु तपाईँको यो समय परिस्थितिले गर्दाखेरि तपाईँको जुन व्यक्तित्व तपाईँको लागि जोडिन आइरहेका छन् त्यो व्यक्तित्व आउने बित्तिकै तपाईँको जीवनमा काया पलटहरू अवश्य पनि यो ग्रहले बनाउनेवाला छ। त्यो खालको ग्रहले तपाईँको जीवनमा भाग्योदय बनाउनेवाला छ। त्यो भाग्यको ढोकाहरू यो समयमा जरुर खुलाउनेवाला छन्। यदि तपाईँ व्यापार गर्नुहुन्थ्यो भने व्यापार वृद्धि भएर जानेवाला छ। यदि यो समयमा तपाईँको प्रेम प्रसङ्ग अथवा तपाईँको रिलेसनहरूमा केही समस्याहरू आएको छ र तपाईँ यो रिलेसनबाट तपाईँ समस्यामा हुनुहुन्थ्यो, परेसान हुनुहुन्थ्यो, दिगदार झ्यालामा तपाईँ रहनुहुन्थ्यो भने तपाईँलाई यसले अवश्य पनि तपाईँको लागि यो ग्रहको योगले गर्दाखेरि तपाईँलाई समस्या समाधान गर्ने बाटोमा अवश्य पनि जाँदैछ। त्यो खालको घटनाक्रम तपाईँले अवश्य पनि पाउनुहुनेछ नै हो। र यो अब यहाँको लागि यो लाभ हाउसमा बसेको बृहस्पतिको दृष्टि सबैभन्दा बढी शक्तिशाली हुने गर्दछ। अझ यो ग्रह उच्च राशिमा पनि गएर बस्नु, लाभ हाउसमा गएर पनि गएर बस्नु, फेरि यो कारक ग्रह वक्री पनि रहनु, यसै त बृहस्पतिको फल सबैभन्दा सकारात्मक रहन्छ, अर्थात् सबैभन्दा बढी शक्तिशाली हुने गर्दछ। जीवनमा भाग्यमानीले मात्रै पाउँछन् यो बृहस्पतिको दशा। धेरै कुराको दशाहरू हुन्छन्, तर त्यो अन्तर्गतमा एउटा महत्त्वपूर्ण प्रकारको योग हो अथवा महत्त्वपूर्ण प्रकार यो तरिकाले हेरिन्छ। कलियुगमा त्यस्ता भाग्यमानीले पाउने हो यो बृहस्पतिको दशा, त्यो पनि वक्री भएर, त्यो पनि यहाँको लागि उच्चको फल दिन सक्ने ग्रह भनेको केवल तपाईँले मात्रै पाउन सक्ने योग छ। तपाईँलाई जीवनमा आमूल परिवर्तनहरू यसले बनाउँछ। र यस्तो खालको शक्तिशाली कारक ग्रह आफू बसेको स्थानबाट दृष्टि जहाँ देख्छ त्यो ठाउँमा चाहिँ, जहाँ देख्छ त्यो ठाउँमा एउटा चुम्बकीय जस्तो प्रकारको एउटा भाइब, चुम्बकीय जस्तो प्रकारको एउटा तरङ्ग, त्यो एउटा मोमेन्ट तयार गर्दछ त्यहाँ त्यहाँ त्यहाँ। र यो तेस्रो स्थानमा रहने भएको हुनाले तेस्रो स्थान पराक्रमको स्थान हो। यहाँ तेस्रो स्थान के हो? दाजुभाइको स्थान हो। तेस्रो स्थानले तपाईँलाई के गर्छ, तपाईँसँग कुनै न कुनै प्रकारको काम कार्यहरू गर्दै गर्नुहुन्छ भने त्यो काम कार्यहरूमा त्यसले आजको लागि मात्रै नभइकन भोलि भविष्यसम्मको लागि उच्च गति लिने, त्यो विषयवस्तुमा तपाईँले महत्त्वपूर्ण ढङ्गबाट सफलता हासिल गर्न सक्ने योग यहाँको जीवनमा बन्दैछ। चाहे तपाईँ साथीभाइ साथी सर्कलहरूबाट किन नहुने, कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँ साथी सर्कलको माध्यमबाट पनि तपाईँ धेरै हदसम्म माथि पुग्नुहुनेछ। तपाईँलाई सबैतिरबाट सफलताहरू मिल्छन्, चाहे साथीसँग होस्, चाहे अग्रज दाजुहरूसँग होस्, चाहे तपाईँ विभिन्न प्रकारका त्यो डिजिटल प्लेटफर्म अथवा त्यो सोसियल मिडियाहरू, टेक्नोलोजीका कुराहरूबाट तपाईँ माथि उठ्न सक्ने त्यो खालको घटनाक्रम तपाईँलाई बन्दैछ। जुन विभिन्न प्रकारका टेक्नोलोजीहरू माध्यमबाट पनि तपाईँ आफूलाई माथि उठाउन सक्ने त्यो एउटा क्षमता, त्यो क्यापेबल तपाईँमा रहने गर्दछ। तपाईँ हरेक कुराबाट त्यो क्षमतावान व्यक्तित्वमा तपाईँ कन्या राशि प्रतिनिधि गर्नुहुन्छ। त्यो भएर तेस्रो स्थानबाट धेरै कुरा राम्रो छ। तपाईँले जे कुरा सुन्नुहुन्छ त्यो कुरालाई तपाईँले ज्ञानको माध्यमबाट, त्यसलाई धन सम्पत्तिको माध्यमबाट, त्यसलाई विद्याको माध्यमबाट तपाईँले त्यसलाई उपयोग गर्नुहुन्छ। जे कुरा सुन्नुहुन्छ त्यसलाई गएर ज्ञान मार्गमा तपाईँमा ढाल्न सक्ने त्यो खुबी तपाईँको जन्म जातै लिएर तपाईँले यो समयपछिमा जरुर आइरहनु भएको छ।
यो स्थानमा बसिरहेको कारक ग्रह देवगुरु बृहस्पतिको अर्को एउटा सातौं चरणको दृष्टि यहाँको लागि पञ्चम स्थानमा रहँदै गर्दाखेरि पञ्चम स्थानबाट के हेरिने भन्दाखेरि पञ्चम स्थानबाट शिक्षा हेरिने हो। शिक्षा हेर्नु पर्दाखेरि यो पञ्चम स्थानबाट धेरै कुराहरू हेरिन्छन्। सुरुमा त म शिक्षा सम्बन्धीको के कुराहरू जानकारी गराउन चाहन्छु। तपाईँ कुनै पनि महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिँदै गर्नुहुन्छ, जुन परीक्षामा तपाईँ यो मेरो परीक्षा भने जति तरिकाबाट नम्बर आओस्, भने जस्तो प्रकारको म सफल हुन चाहूँ र यो ममा सक्सेस हुन पाऊँ भन्ने विषयको लक्ष्य छ, तपाईँको त्यो लक्ष्यहरू पुरा हुनेवाला छ। किन भन्दा तपाईँको जुनसुकै परीक्षाहरू दिनुहुन्छ नि तपाईँ, चाहे तपाईँले लोकसेवाको होस्, चाहे अरू कुनै पनि प्रकारको परीक्षा होस्, चाहे तपाईँले आफ्नो नाम अगाडि कुनै पनि प्रकारको उपाधि दिने चाहनुहुन्छ, त्यो उपाधि दिन सक्ने परीक्षाहरू होस् अथवा कुनै पनि प्रकारको विशेष प्रकारका अन्तर्वार्ताहरू नै किन नहुन्, त्यो विषय, त्यो पार्ट, त्यो विषयवस्तुमा, त्यो सेक्टरमा तपाईँले जीवनमा धेरै उन्नति प्रगति गर्न सक्ने क्षमता तपाईँ कन्या राशिलाई बनिरहेको पछि छ। यो एउटा बाटो। अर्को एउटा के छ त भन्दा यो स्थानबाट हेर्न सक्ने विषयवस्तु भनेको सन्तान हो। तपाईँको सन्तान छ नि, सन्तान तपाईँलेबाट जति अपेक्षा लिनुहुन्छ नि, सन्तानले त्यही ढङ्गबाट अपेक्षाहरू, त्यही ढङ्गबाट काम कार्यहरू लान्छन् र तपाईँ सन्तानबाट सन्तुष्टि हुनेछ, सन्तानबाट भरपुर मात्रामा आनन्द तपाईँले लिन सक्ने क्षमता तपाईँमा बनिरहेको परिस्थिति छ। किन भन्दा सन्तानबाट तपाईँले पाउनुपर्ने छ नि, सन्तानले चाहे पढेन भन्ने खालको चिन्ता थियो भने त्यो समस्या रहँदैन यो समय तपाईँलाई। किन भन्दा कहिलेबाट कार्तिक महिनाको 2 गतेबाटै हो, तर कार्तिक महिनाको 28 गतेबाट चैत महिनाको 1 गतेभित्रमा तपाईँ सन्तानबाट चाहे जुनसुकै प्रकार सन्तानहरू बार बार धेरैभन्दा धेरै बिमारी भएर तपाईँले औषधि मूल्यहरू खर्च गरिरहनु भएको थियो भने त्यो माध्यम पनि कम हुन्छ। यो बेलामा आनन्द हुने एउटा खालको वातावरण बन्छ। सन्तानले यो खालको समय परिस्थितिमा चाहिँ अलिकति गलत सङ्गत गर्यो र खराब सङ्गत गर्यो भनेको लाइनमा लागेनन् भन्ने खालको चिन्ता छ भने यो सङ्गत पनि, यो खालको घटनाक्रम पनि तपाईँलाई अवश्य पनि ग्रहले मुक्त गराउनेवाला छ। अथवा सन्तानको लागि देश विदेशको यात्राहरू भएन भन्ने खालको चिन्ता छ भने सन्तानको देश विदेशको यात्राहरू पनि यो समयमा तपाईँको कन्या राशि छ र तपाईँको सन्तानहरूको योगहरू अवश्य पनि पुरा हुनेवाला छ। भने यो स्थानबाट हेर्नुपर्दा विचार हो। तपाईँले जुनसुकै विचार लिनुहुन्छ नि त्यो विचार चाहिँ दीर्घकालीन हुने गर्दछ। किन तब चिन्तन हुन्छ, हरेक प्रकारको चिन्तन छ कि त्यो चिन्तन तपाईँले आजलाई मात्रै नभइकन दूरगामी तरिकाले त्यसलाई समाजमा होस् अथवा तपाईँको आफ्नो जीवनमा होस्, आफ्नो पारिवारिक रूपमा होस्, हरेक ठाउँमा हुन्छ। तपाईँ जुन ठाउँमा रहनुहुन्छ त्यही ठाउँमा तपाईँले आफ्नो एउटा प्रभुत्व तपाईँले खडा गर्नुहुनेछ। त्यो तपाईँलाई भविष्यसम्मको लागि जग बन्नेवाला छ। जसरी घर बनाउन लागि सुरुमा जग आवश्यक पर्छ, त्यस्तै खालको जग निर्माण यहाँको जीवनले पाउनेवाला छ यो स्थानबाट। यो स्थानबाट पेट सम्बन्धी हो। पेट सम्बन्धी हुन्छ नि, विभिन्न प्रकारका पेट सम्बन्धीको कतिपय गडबडीहरू तपाईँले जीवनमा सामना गरिरहनु भएको छ। यो समस्या पनि तपाईँलाई यो टाइमिङमा धेरै हदसम्म समस्या समाधान हुँदै जानेवाला छ यो बृहस्पति ग्रहको वक्रको प्रभावले। यो बृहस्पति ग्रहको अर्को एउटा महत्त्वपूर्ण प्रकारको शक्तिशाली दृष्टि छ तपाईँको लागि सातौँ हाउस, सप्तम घर है। आफू बसेको स्थानबाट नवौँ चरणको दृष्टि हो यहाँ, र यो चाहिँ लग्नबाट हेर्दा यो चाहिँ सातौँ स्थान हो। सातौँ स्थानमा बृहस्पति ग्रहको नवौँ चरणको दृष्टि देखिँदै गर्दाखेरि तपाईँलाई यो स्थानबाट के के कुराहरू हेरिन्छ भन्दाखेरि फलस्वरूप त तपाईँको दाम्पत्य जीवनमा कतिपय विशेषतमा दिक्कत आइरहेछ, अर्थात् भनेको समस्या आइरहेको छ, विवादका इस्युहरू घटनाक्रमहरू बनेर गइरहेछ भने त्यो समस्या समाधान यो समयमा पक्का पक्की हुन्छ। तपाईँको लागि एउटा निचोडमा तपाईँ पुग्नुहुनेछ। जीवनमा धेरै प्रकारका कष्टहरू तपाईँले सामना गरिरहनु भएको छ भने यो समय तपाईँको लागि अवश्य पनि केही हदसम्म राहत पाउने, राहतको सास महसुस गर्ने, राहतको सास फेर्न सक्ने समय यहाँको जीवनमा यो अवश्य पनि हो। यो स्थानबाट अर्को हेर्नुपर्दा व्यापार बिजनेस हो। व्यापार बिजनेसमा तपाईँले जति फाइदा जानुपर्ने थियो त्योभन्दा सोचेको भन्दा फाइदा जानेवाला छ तपाईँको लागि। तपाईँलाई जीवनसाथी होस् वा जीवन सङ्गिनीले भनेका सुझाव सल्लाह मार्ग निर्देश तपाईँले अवश्य पनि पालन गर्नुहोस्। त्यो ढङ्गबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यो ग्रहको तपाईँलाई अद्भुत खालको शक्तिहरू योगहरू यहाँको जीवनमा बनिरहेको परिस्थिति छ, जसको कन्या राशि छ। यो स्थानबाट हेर्नुपर्दा रिलेसनहरू अथवा प्रेम प्रसङ्गहरू पनि हेरिने हुन्, जहाँ बृहस्पतिको सुख हाउसबाट, पञ्चम स्थानबाट र सातौँ स्थानबाट समग्रमा तपाईँको प्रेम जीवन हेरिन्छ। तपाईँको लागि चाहे दाम्पत्य जीवनसँग सम्बन्धित खालको प्रेम होस्, चाहे तपाईँको जुन प्रेमी अथवा प्रेमिकासँग बनिरहेको एउटा त्यो लभ अफेयरको प्रेम होस्, सबै प्रकारको वातावरणले जीवनमा एउटा उत्कृष्ट एउटा हाइट लिनेवाला छ। जीवनमा विवाहकै स्वरूप पुरा हुने र अब एउटा उत्कर्षमा पुग्ने तपाईँको प्रेमले तपाईँ त्यो एउटा घनीभूत पुग्ने र त्यो टाइमिङ सबैभन्दा गोल्डेन टाइम तपाईँलाई रहनेवाला छन्। त्यो तपाईँको भविष्यमा विवाहसँग परिणत हुन सक्ने योग यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। कन्या राशि भएका प्रिय महाहरू, तपाईँको लागि कुन कुन राशिहरू छ भने त्यो प्रेम भविष्यसम्म विवाहसम्म नजान सक्छ भन्दा एउटा त मेष राशि छ भने, अर्को सिंह राशि छ भने, अर्को तुला राशि र अर्को कुम्भ राशि छ भने जति पनि कन्या राशिले यो भिडियो हेर्दै गर्नुहुन्छ तपाईँको लागि ती ती राशिहरू मेष राशि, सिंह राशि, तुला र कुम्भ राशिहरूसँग तपाईँको विगतको टाइमिङमा प्रेम थियो, त्यो प्रेम छुट्टिएको आधार किन हो भन्दा यही एउटा आधार हो। तपाईँको अहिलेको प्रेम यस्तै राशिहरूसँग छ। ग्रह यदि तपाईँको जन्मेको महिनाबाट 12औं पर्छ हैन, राशिबाट नि यस्तो खालको 8-12 पर्छ भने मान्नु होला तपाईँको प्रेम यो अवश्य पनि डिस्कनेक्ट हुनसक्छ। यस्तो मामिलामा ग्रहले तपाईँलाई बचाउन सक्ने क्षमता यही समयमा मात्रै रहने हो। बाँकी समयमा तपाईँलाई यति धेरै शक्ति, यति धेरै इनर्जी बिल्कुल आउँदैन तपाईँको लागि। यो स्थानमा बसिरहेको कारक ग्रहले तपाईँलाई धेरै फल दिनेछन्। यहाँ स्थानमा देखिरहेको दृष्टिको प्रभावले गर्दा पार्टनरसँग गरेका काम कार्यले सबै राम्रो खालको वातावरण अवश्य पनि लिनेवाला छ। यो खालको टाइमिङमा लक्ष्मीको विशेष कृपाहरू तपाईँले पाउनुहुनेछ। किन भन्दा धन सम्पत्ति लक्ष्मी यहाँको लागि भन्ने बित्तिकै के छ भन्दाखेरि पञ्चमेश, सप्तमेश, चतुर्थ हाउस यी सबैसँग सम्बन्ध लिन्छन् जहाँ लक्ष्मीको विशेष प्रकारको कृपा त्यो एउटा भाग्य भविष्य पाउनको लागि। यो समयमा तपाईँको कन्या राशिको लागि तपाईँको आम्दानीको लेभल यसपछिका समय परिस्थितिमा भन्दा अवश्य पनि बढ्छ। तपाईँको वृद्धि हुँदै जान सक्ने समय परिस्थिति अवश्य पनि यो टाइमिङले यहाँको जीवनमा पार्नेवाला छ। तर यो वृहस्पति ग्रह फेरि मङ्सिर महिनाको 21 गते पुनः फेरि वक्री भएर फेरि मिथुन राशिबाट यात्रा गरेका हुन् र मिथुन राशिमै फिर्ता हुँदैछन्। यस्तो खालको टाइमिङमा तपाईँलाई के रहन्छ त भन्दा अब तपाईँको यो स्थानले हेर्नुपर्दा कर्म स्थान हो। जति पनि कन्या राशिको लागि तपाईँ कर्मसँग रिलेटेड काम गर्दै गर्नुहुनेछ भने अथवा तपाईँले जुनसुकै काम गरे पनि तपाईँको कर्म हो। चाहे तपाईँ जागिर खानु भयो भने, चाहे तपाईँले पढे पनि, चाहे तपाईँले टिचिङ प्र्याक्टिस गरे पनि, चाहे तपाईँले उद्योग धन्दा गरे पनि, जुनसुकै काम गरेको हुन्छ नि, चाहे तपाईँ समाजसेवा गरे पनि, चाहे तपाईँ पोलिटिक्समा रहे पनि, कुनै पनि प्रकारको महत्त्वपूर्ण प्रकारको अङ्गमा अथवा महत्त्वपूर्ण प्रकारको ठाउँमा बसे तापनि, चाहे मेडिकल लाइन भए पनि, चाहे डक्टर भए पनि, चाहे IT भए पनि, पत्रकारिता गरे तापनि तपाईँको त्यो कर्म हो। त्यो कर्मलाई यो बृहस्पतिले महत्त्वपूर्ण ढङ्गबाट लिने भएको हुनाले तपाईँलाई यो समय परिस्थिति सबैभन्दा उत्कृष्ट समय छ। तपाईँको कर्मको चौतर्फैबाट प्रशंसा हुन सक्नेछ। जे काम गर्यो त्यो आजलाई मात्रै नभएन भोलि भविष्यसम्मको लागि एउटा सम्मानजनकको परिस्थिति यो देवगुरु बृहस्पतिले पार्नेवाला छ। तपाईँलाई चाहे विदेशमा रहेर काम गर्दै गर्नुहुन्छ, तपाईँको जागिरको स्पिड बढ्नेवाला छ अथवा तपाईँको स्यालेरी बढ्नेवाला छ। जागिर पाउनु भएको छैन, जागिर पाउन सक्ने योग छ। र तपाईँको लागि कुनै न कुनै परिस्थितिबाट तपाईँ यथास्थितिबाट भन्दा फरक ढङ्गबाट तपाईँ अगाडि बढ्नुहुनेछ। त्यो मानेमा तपाईँको लागि समय परिस्थिति सबैभन्दा सकारात्मक छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, यहाँको जीवनमा यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि आफू बसेको स्थानबाट भन्दा दृष्टि देख्ने स्थान सबैभन्दा बढी शक्तिशाली हुने गर्दछ। यसको यहाँबाट पनि गर्दा पाँचौँ चरणको दृष्टि, सातौँ चरण र नवौँ चरणको दृष्टि रहने गर्दछन्। यो स्थानमा बस्दा तपाईँको पारिवारिक रूपबाट तपाईँको अभिभावकको धन सम्पत्ति, स्यालेरी विभिन्न ढङ्गबाट वृद्धि भएर जान सक्छ। जागिर पाउनु भएको छैन, धन सम्पत्तिहरूले राम्रै मोडहरू लिएको छैनन्, यी सबै कुराहरू हुँदाहुँदै पनि तपाईँको उत्कृष्ट ढङ्गबाट अगाडि जानेवाला छन्। यो समय परिस्थिति यहाँको जीवनमा सबैभन्दा राम्रो छ। तर यो स्थानबाट जब धनस्थानमा दोस्रो हाउसमा रहन्छ नि, तपाईँले जुनसुकै कुराहरू बोल्नुहुन्छ त्यो आजलाई मात्रै नभइकन भोलि भविष्यसम्मको लागि एउटा त्यो बाटो मार्ग देखाउन सक्ने एउटा परिस्थितिहरू तपाईँको जीवनमा बन्दैछ। तपाईँले जुन काम गर्नुहुन्छ आफूलाई मात्र नभएन अरूको लागि पनि तपाईँले केही भलाइको, केही सामाजिक केही सत्कर्महरू तपाईँले गर्नुहुनेछ। तपाईँले जे बोल्नुहुन्छ त्यो पुरा हुनसक्छ, त्यो सिद्धि प्राप्त हुनसक्छ। चाहे तपाईँ ज्योतिष हुनुहुन्छ, चाहे तपाईँ तान्त्रिक हुनुहुन्छ, विभिन्न प्रकारका धर्म कर्म अध्यात्म विभिन्न प्रकारका चाहिँ तपाईँले सत्सङ्गहरू कतिपय कुराहरू प्रवचनहरू दिने हुन्छ भने त्यो समय तपाईँको लागि एकदम तपाईँको बोलीमा एउटा निकार छ, कतिपय भगवानको अथवा कतिपय सरस्वतीको वास रहेको जस्तो उपस्थिति तपाईँले पाउनुहुनेछ।
यो दोस्रो स्थानबाट बोलेर खान सक्ने पत्रकारिता अथवा विभिन्न प्रकारका सेक्टरमा तपाईँ रहनुहुन्छ, मिडिया सेक्टरमा रहनुहुन्छ, सोसियल मिडियामा रहनुहुन्छ भने त्यो समय परिस्थिति तपाईँलाई राम्रो परिस्थिति छ। तपाईँले यो स्थानमा हेर्दा आफन्त नातागोता इष्टमित्रहरूलाई पनि तपाईँले भरपुर मात्रामा पालिरहन सक्ने, दुःख सङ्घर्ष कष्टहरू परेको बेलामा हेर्ने तपाईँ एउटा अभिभावक जस्तो एउटा गार्जियन तपाईँ बन्नुहुनेछ। त्यो मानेमा राम्रो परिस्थिति छ यहाँको लागि। दाँत सम्बन्धी, मुख सम्बन्धी कतिपय विभिन्न प्रकारका समस्याहरू तपाईँलाई गएर भइरहेको थियो भने त्यो ढङ्गबाट पनि राम्रै परिस्थिति तपाईँले सामना गर्नुहुनेछ अर्थात् त्यो राम्रो खालको वातावरण तपाईँले पाउनुहुनेछ। बृहस्पति ग्रहको सातौँ दृष्टि चतुर्थ हाउसमा रहने भएको हुनाले चतुर्थ हाउसबाट तपाईँको समाज हेरिन्छ। समाजमा तपाईँको एउटा छुट्टै प्रकारको एउटा प्रभुत्व, समाजमा छुट्टै प्रकारको एउटा मान सम्मानको योग यहाँले जीवनमा पाउँदै जानुहुनेछ। र बृहस्पति ग्रहले जहिले पनि तपाईँलाई यो स्थानबाट हेर्दाखेरि, यहाँ बृहस्पतिको ग्रहले हेर्दाखेरि जहिले पनि माथि लाने तपाईँलाई। यो स्थानबाट हेर्दा सवारी साधनहरूको उपयोग गर्ने हेरिने हो। तपाईँ सवारी साधन किन्दै गर्नुहुन्छ भने यो समय तपाईँलाई राम्रो छ। तपाईँले यो समयमा जग्गा जमिन लिनुहुन्छ, यो समयपछि तपाईँलाई राम्रो छ। यो समय तपाईँले घरहरू निर्माण गर्दै गर्नुहुन्छ, यो समय पनि यहाँको जीवनमा सबैभन्दा राम्रो समय बनिरहेको परिस्थिति छ। किन भन्दा यो चतुर्थ स्थान त तपाईँको वाहन हो, तपाईँको सम्पत्ति हो, तपाईँको प्रपर्टी हो। यी सबै कुरामा तपाईँलाई यो ग्रहले म्याग्निफाई बनाएर लान्छन्, सुविधा सम्पन्न तरिकाले अगाडि पठाउनेवाला छ, ग्रहले दिनेवाला छ। यो स्थान माताको स्थान पनि हो। पारिवारिक रूपबाटै तपाईँको त्यस्तो खालको सिचुएसनहरू बन्ने आउन सक्छ कि हरेक कुराहरू माताको पनि विशेष प्रकारको आशीर्वादहरू, अनुकम्पा, कृपाहरू तपाईँको जीवनमा रहनेवाला छन्, जुन योगले गर्दाखेरि तपाईँको जीवनमा सम्पत्तिहरू वृद्धि रहन सक्ने, पैतृक प्रकारको सम्पत्तिहरू, प्रपर्टीहरू खान्न म लिन्न भन्दा पनि तपाईँलाई यस्तो खालको सिचुएसनहरू तपाईँ आफूको लागि आइपर्नेवाला छन्। यो चतुर्थ हाउसले यो खालको परिस्थितिलाई तपाईँलाई निर्माण गर्दछ। यो स्थितिमा तपाईँ यदि चाहे विद्यार्थी हुनुहुन्छ, चाहे जुनसुकै योग हुनुहुन्छ भने तपाईँले भने जस्तो प्रकारको वातावरण पढ्नको लागि अभिभावकको भाग्योदय पनि गराउन सक्ने समय परिस्थिति यहाँको जीवनमा बनिरहेको परिस्थिति छ, जुन खालको योगले गर्दा तपाईँले आफ्नो लक्ष्यमा, आफ्नो बाटोमा तपाईँलाई जानलाई ग्रहको दृष्टिले सबैतिरबाट तपाईँलाई सफलताको समय यहाँको लागि समय परिस्थिति बनाउँदैछ। जति पनि तपाईँ कन्या राशि हुँदै गर्नुहुन्छ यहाँको लागि यो समय उत्कृष्ट समय हो र तपाईँलाई यसले चतुर्थ हाउसले त हेरौँ भन्दा प्रेम प्रसङ्ग, रिलेसन होइन, सबै कुरामा प्रतिनिधित्व गर्ने हो। त्यो मानेमा तपाईँलाई सकारात्मक परिस्थिति बनेको परिस्थिति छ। भनेपछि बृहस्पति ग्रहको अर्को एउटा नवौँ स्थानको दृष्टि छैटौँ स्थानमा छ। यहाँबाट गर्दा यहाँ छैटौँ, यो नवौँ स्थान पर्छ र तर यो स्थान चाहिँ छैटौँ स्थान हो। यो स्थानमा हेर्दा शत्रुलाई प्रतिनिधित्व गर्ने हो। शत्रुको स्थानमा बृहस्पति ग्रहको दृष्टि रहनुले शत्रुलाई पनि तपाईँले खुसी बनाउन सक्ने क्षमता तपाईँमा रहनेछ। तपाईँले शत्रुलाई पनि आफ्नो पक्षमा लिनुको लागि विभिन्न प्रकारका तिक्रमबाजीहरू, विभिन्न प्रकारका कलाहरू तपाईँमा त्यो रहन्छ, जुन कलाले, जुन सिपले, गुण ज्ञानले तपाईँ अगाडि बढ्नुहुनेछ। तपाईँ चाहे बलले भन्दा बढी बुद्धि प्रयोग गर्न सक्ने क्षमतामा तपाईँ कन्या राशि गर्ने हुनुहुनेछ। यो स्थान मावली पनि हेरिने हो। मावलीसँग सम्बन्धित सेक्टरहरूबाट तपाईँले धेरै राम्राहरू फलहरू पाउनुहुनेछ। मावलीको उन्नति प्रगतिहरू हुनेवाला छन्। तपाईँ मावलीसँग नजिक ढङ्ग, नजिकको एउटा सामिप्यबाट तपाईँ रहनुहुनेछ। मावलीको तपाईँ एउटा प्रिय पात्र भन्ने गर्नुहुनेछ। मावलीमा सुखद प्रकारका शुभ कर्महरू अथवा शुभ कार्यहरू, यस्तो खालका काम कार्यहरू, शुभ माङ्गलिक कार्यहरू पनि सम्पन्न हुन सक्नेछन्। त्यो माने तपाईँ उपस्थित हुन सक्ने, तपाईँ सरिक हुन सक्ने पनि यो घटनाक्रमले समय परिस्थितिले तपाईँ कन्या राशिको लागि बनिरहेको परिस्थिति छ। यो स्थानबाट रोग ऋणहरू हेर्ने हो भने तपाईँलाई रोग ऋणसँग सम्बन्धित प्रकारको विभिन्न प्रकारका कष्टहरू, विभिन्न प्रकारका झैझमेलाहरू तपाईँले सामना गरिरहनु भएको थियो भने त्यो सम्पन्न हुन्छन् यो समय परिस्थितिमा। तपाईँ आफ्नो एउटा कर्म, आफ्नो भाग्य भविष्यलाई सहज यथास्थितिबाट भन्दा पनि फरक ढङ्गबाट लानुहुनेछ, जहाँ तपाईँलाई गएर कुलदेवताको विशेष आशीर्वाद, कृपा, अनुकम्पा तपाईँमा रहनेवाला छ। तपाईँले यो समय परिस्थितिमा, यो खालको समय परिस्थितिमा तपाईँले सन्तान प्लानिङ गर्न चाहनुहुन्छ भने सन्तान प्लानिङ गर्नको लागि पनि यो समय परिस्थिति उत्कृष्ट योगहरू बनिरहेको परिस्थिति छ। चाहे तपाईँ यो समय परिस्थितिमा चाहे लोकसेवा हुनसक्छ, चाहे देश विदेशका कतिपय कुराहरू यात्राको अन्तर्वार्ता हुन्छ, त्यो सबै प्रकारका योगहरू तपाईँले पुरा गर्नको लागि त्यो विशेषतमा अन्तर्वार्ताहरू, आफ्नो ज्ञानहरूको परीक्षणहरू तपाईँले दिँदै गर्नुहुन्छ भने त्यो मानेमा तपाईँ उत्कृष्ट हासिल गर्ने हो। तपाईँ सम्मानित व्यक्तित्वको रूपबाट तपाईँ अगाडि बढ्नुहुनेछ। बृहस्पति ग्रह वक्र रहनु भनेको यसको बल, यसको इनर्जी घट्नु होइन, यसको इनर्जी चाहिँ बढ्नु हो, यसको शक्ति यसको चाहिँ दुई गुणा बढी वृद्धि रहनु हो।
वृहस्पति ग्रहले जीवनमा जहिले पनि सत्कर्म नै देखाउने हो। तर यहाँलाई मैले बताइरहँदाखेरि वृहस्पति ग्रहको बारेमा सबै प्रकारका शुभ फलहरू मात्रै भनिरहेको छु, अर्थात् तपाईँलाई गएर किन यहाँ नेगेटिभ कुरा गरेको छैन भन्ने लाग्न सक्छ। वृहस्पति ग्रह भनेको यस्तो कारक ग्रह हो जुन अन्धकार रूपी संसारबाट उज्यालो रूपी एउटा संसारमा लान सक्ने प्लानेटै देवगुरु वृहस्पति हो। जुन कारक ग्रहले जहाँ बसेर पनि यसले देख्ने स्थान दृष्टि चाहिँ बढी धेरै शक्तिशाली हुने गर्दछ। त्यसैले यहाँको जीवनमा यो ग्रहको यो टाइमिङको समयमा तपाईँको चाहे जुनसुकै प्रकारको पेसा, व्यवसाय, जागिर, कर्म जुनसुकै फिल्डमा तपाईँ रहनुहुन्छ भने तपाईँको त्यो सेक्टरमा राम्रै प्रकारको प्रभुत्वहरू तपाईँले हासिल गर्नुहुन्छ, जुन कुरामा तपाईँ सफलता पाउन सक्ने महत्त्वपूर्ण प्रकारको एउटा शक्तिशाली महत्त्वपूर्ण प्रकारको भाग्यशालीमा तपाईँ कन्या राशि हो। यो समय परिस्थितिमा तपाईँले कुनै प्रकारको उत्कृष्ट प्रकारको पदहरू हासिल गर्दै गर्नुहुनेछ। यो समयपछिमा तपाईँको अभिभावकको भाग्योदय वृद्धि हुनेवाला छन्। तपाईँको देश विदेशको यात्राहरू तपाईँको लागि यो समयपछिमा भएको छैनन् र तपाईँ देश विदेशको यात्राहरू होस् भन्ने खालको प्रतीक्षामा रहनुहुन्छ भने देश विदेशको यात्राहरू अवश्य पनि पुरा हुन्छन्। यो समय तपाईँले आफ्नो क्षमता, आफ्नो योग्यताको परीक्षण दिनुहोस्, देश विदेशमा जानुहोला। तपाईँले यो समयपछिले आफूलाई होइन अरूलाई समेत केही बाटो अथवा केही मार्ग निर्देश देखाउन सक्ने क्षमताको त्यस्तो एउटा क्यापेबलमा तपाईँ कन्या राशि पर्दै गर्नुहुनेछ। यो वृहस्पति ग्रह यहाँको लागि जीवनमा यो 121 दिन वक्री रहेर तपाईँको जीवनमा सकारात्मक प्रकारको मोमेन्टहरू तयार गर्नेवाला छन्। वृहस्पति ग्रहले जहिले पनि धर्म, कर्म, अध्यात्म, विभिन्न प्रकारका ज्ञानहरू, तीर्थयात्राहरू, उत्कृष्ट प्रकारका कर्महरू, सामाजिक कर्महरूमा लीन भएर लाग्न सक्ने क्षमता यो वृहस्पति ग्रहमा बनिरहेको पछि छ। वृहस्पति ग्रहले कुण्डलीमा बनेका विभिन्न प्रकारका नेगेटिभ कुराहरू, खराब चिजहरूलाई पनि दूर गर्न सक्ने क्षमता राख्दछ। यदि तपाईँको जन्मपत्रिकामा वृहस्पति ग्रहको पोजिसन एकदम धेरै राम्रो भएको पछि छ, अर्थात् तपाईँको कन्या राशि हो र तपाईँको यो चतुर्थ घरमा धनुको अर्थात् अङ्क 9 को वृहस्पति छ, अर्थात् तपाईँको मीनको अथवा अङ्क 12 को वृहस्पति छ भने तपाईँमा उत्कृष्ट प्रकारको राजयोग तपाईँले पाउँदै गर्नुहुनेछ। चाहे तपाईँको कन्या राशि हो, तपाईँको लग्न भने कर्कट लग्न हो, त्यो भने तपाईँले जीवनमा उत्कृष्ट प्रकारको योगहरू तपाईँले पाउँदै गर्नुहुनेछ। चारैतिरबाट तपाईँ सफलता पाउन सक्ने योगमा तपाईँ पर्दै गर्नुहुनेछ। तपाईँ कुन लग्न छ, कुन ग्रहको योगहरू पाइरहनु भएको छ, त्योसँग पनि महत्त्वपूर्ण भर पर्ने गर्दछ। तपाईँले सबै कुरा त भइरहेको परिस्थिति छ, तर तपाईँले आफ्नो शयन कक्षी कतिपय महत्त्वपूर्ण प्रकारका स्थानहरूको मिलिरहेको छैन भने चाहे ग्रहले दिँदा दिँदै पनि तपाईँको भाग्य भविष्यमा चाहे कुनै पनि प्रकारको विशेष प्रकारको शक्तिहरू नै आएर बसे तापनि तपाईँमा सफलता प्राप्त गर्नुहुन्न। ती चिजहरूलाई तपाईँले पन्छाउन सक्ने क्षमता पनि तपाईँमा रहने गर्दछ। त्यसैले तपाईँ चिना टिपन जन्मकुण्डलीहरू देखाउन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरबाट तपाईँले एसएमएस गरेर अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुन्छ, जहाँ यहाँ बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू नरहने कुराहरू जानकारी गराउन चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज आजै अहिले सब्सक्राइब गरिहाल्नुहोला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।